नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। आज म एउटा फार्ममा आएको छु। फार्ममा तपाईलाई हाँस पालन देखाउँदैछु। हाँसको लागि यहाँ पोखरीहरू बनाउनु भएको छ अनि हाँसको अन्डाहरू, चल्लाहरू, त्यसपछि प्यारेन्ट चाहियो भने चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। मैले तपाईलाई डिटेल्स यही भिडियोको डिस्क्रिप्सनमा राख्छु अनि भिडियोको डिस्प्लेमा पनि देख्न सक्नुहुन्छ। यहाँ थुप्रै खेल्ने ठाउँ छ कि हाँसको लागि। काठमाडौँको नजिकै भनौँ न, यो ललितपुर पर्छ क्या हो, खोकना छु, टौदहदेखि नजिकै हो। यहाँ हाँसहरू खेलिरहेको हुन्छ, खाइरहेको हुन्छ, ठुलो एरिया छ। कम्पाउन्डिङ गर्नुभएको छ उहाँहरूले, उहाँहरूको टिमले भनौँ न। यहाँ हाँस खेल्ने ठाउँ छ, घाँस खान्छन्, घाँस चर्छन्, त्यसपछि दानापानी अलिअलि खान्छ। र यो चाहिँ एकदमै नेचुरल इन्भाइरोमेन्टमा यिनीहरू हुर्किरहेछ। एकदमै राम्रो इन्भाइरोमेन्ट छ, काठमाडौँको नजिकैको इन्भाइरोमेन्ट, प्रदूषण रहित, र यिनीहरू खेल्ने ठाउँ यहाँ छँदैछ। म तपाईँलाई पहिले हाँसहरूको अनि त्यसपछि यिनीहरूको व्यवस्था देखाउँछु ल। ल, केही बथानहरू यता छन्। यसमा मलाड हाँस, त्यसपछि चाइनिज हाँस र अरू उता माथि चाहिँ मस्कबी पनि छ, मस्कबीहरू पनि छ। अनि त्यसपछि यहाँ चाहिँ कम्पाउन्डिङ गरेर बेर्नाहरू लगाउनु भएको छ सागको लागि, हाँसहरूले खाइदिइहाल्छ, त्यही भएर पनि सचेत हुनुपर्छ। अनि तपाईँलाई मैले एजोला फार्मिङ पनि देखाउँछु। एजोला यिनीहरूलाई खुवाउनको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पोन्डिङ गरिएको छ, पोन्डिङ गरिएको छ। त्यसपछि अब ल मैले अलिकति तपाईँलाई जानकारी गराइहाल्छु। एजोला भनेको प्राय हरियो देखिन्छ अनि यो चाहिँ रातो भएको छ। मलाई एकजना यहाँ भाइले चाहिँ जानकारी गराए अनुसार यो माथिको प्लास्टिक उडाइदियो अनि त्यो घाम लाग्दाखेरि चाहिँ यो यस्तो भएको, रातो खालको कलर आएको हो भनेर। यो चाहिँ वास्तवमा उसले गर्दाखेरि, घामले गर्दाखेरि त्यस्तो भएको हो भनेर तपाईँले बुझ्नु भयो क्या अरे। यहाँ सरसर्ती हावा लाग्छ। मैले भिडियो रेकर्ड गर्दै गर्दाखेरि तपाईँले हावाको साउन्ड सुन्न सक्नुहुन्छ, त्यति धेरै हावा आइरहेछ यहाँ। ठ्याक्कै बागमतीको छेउमा छु। अनि यसरी कम्पाउन्डिङ गरेर ट्याक्क पोन्डिङ गरिएको छ।
त्यसमा चाहिँ के हुन्छ भने के भन्नु
ल, मस्कोबी पनि मैले तपाईँलाई भनिहालेको थिएँ, मस्कोबीका यता छन्। अब यिनीहरू एकै ठाउँ खेल्ने भएपछि यिनीहरू चाहिँ क्रस भइदिन्छ, किन भन्दाखेरि एउटा अर्कोमा चढ्ने, अर्को अर्कोमा चढ्ने भइराखेको हुन्छ, अनि त्यसरी चाहिँ हुन्छ। अनि ठिमा जातको चल्लाहरू चाहिँ प्रशस्त आउँछ। यिनीहरू खेल्नलाई यहाँ परालहरू पनि छ, प्रशस्त ठाउँ छ कि खेल्नलाई। ल, यो चाहिँ हामीले के भन्दाखेरि अब घाँसपातहरू खुवाउन सक्यौँ भने फाइबरदेखि लिएर प्रोटिनहरू नेचुरल रूपमा तिनीहरूले पनि पाइहाल्छन्। यो घाँस चाहिँ वास्तवमा हाँसलाई नै काटेर ल्याइएको हो डोकोमा। अनि ल, हाँसको लागि चाहिँ ठाउँहरू यता छ, यिनीहरूसँग प्रशस्त ठाउँ छ हाँसको लागि, हाँस बस्नलाई। अनि पानी पनि अटोमेटिक गर्नुभएको रहेछ, पानीदेखि लिएर हरेक चिज, ब्रुडिङ टेम्परेचरहरू मेन्टेन गरेर मजाले यसरी राखिएको छ।
चाहिँ इम्पोर्टेन्ट साबुन भएको
ए, त्यो घाँस मात्रै हाले होला। अनि ल, L3 दाना, पेलेट दाना बनाउने मेसिन तपाईँलाई म देखाउँछु। दानाहरू भइहाल्यो। पेलेट दाना बनाउने मेसिन यहाँ देख्दै हुनुहुन्छ। यसमा चाहिँ 3 चक्का छ, 3 चक्का भएको चाहिँ एकदमै राम्रो इफिसियन्ट हुन्छ, बलियो पनि हुन्छ। यतिको मेसिन आउँछ उहाँहरूले चाहिँ हाँसको लागि। यो भइहाल्यो। अनि सानो मिल पनि छ, यसबाट पिठोहरू पिसेर म्यानेज गर्नलाई यो मिल, यतिको मिल चाहिँ सेटअप चाहिँ चाहिन्छ। अनि
बिस्तारै आउँदैछ।
ल, डक पेट चाहिँ यहाँ नयाँ नयाँ आइटमहरू देखिँदैछ। डकपिट भनेर मैले चाहिँ पहिलोचोटि सुन्दैछु।
अनि यो चाहिँ अजोला, यही हो खास चाहिँ हुनुपर्ने यस्तो हो खासमा। यो पनि बाहिरबाट लिएर आएको बिउको लागि छुट्याएको, त्यो भएर रात रातै छ यो पनि
ए ल ल ल, यो पनि अलिकति रात डकपिट।
अलिक राम्रोसँग राखेको छैन, त्यो भएर यस्तो भयो। अब
अनि हाँसको लागि चाहिँ पानीको व्यवस्था यहाँ छ, डिप बोरिङ नै छ, यहाँ बोरिङ गरेको छ। ल हामी चाहिँ उहाँहरूकै अर्को उसमा आइपुगेका छौँ। मेरो बाइक यहाँ देख्दै हुनुहुन्छ। अनि त्यसपछि कुखुराको लागि यहाँ थुप्रै छ सेटअप, एउटा सेड, दुईवटा सेड, तिनवटा, चारवटा सेड छ। काम चाहिँ धमाधम हुँदैछ। त्यसपछि लिपोतको काम, अब यहाँ कुखुरा भएपछि त टनाटन हुन्छ। ल एउटा चाहिँ म विशेष गरेर यही कामको लागि चाहिँ आएको। त्यहाँ मेसिन बन्दैछ, मैले मेसिन बनाउँदैछु। 32 भर्खरै पुग्यो।
अर्को ट्रे भित्र हो है,
टेम्परेचर भेरिफिकेसन, ल यो निकालौँ न। ओके ल, अनि यहाँ ठुलो मेसिन यहाँ छ, ठुलो मेसिन यहाँ छ। मेसिनको सेटअप यो चाहिँ यहीँ नजिकै किन्नुभयो हो, एकजना यतैको साथीले चाहिँ बनाउनु भएको रहेछ, अनि बिक्री वितरण गरेको उहाँबाटै किनेको भन्ने खालको कुरा छ। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ उहाँहरूले बनाउँदाखेरि चाहिँ जसले बनाएको बल्बै बल्ब राख्नु भएको छ, एउटा बल्ब जलेको पनि देख्दै हुनुहुन्छ। बल्बको केसेसमा त्यस्तै एउटा कुनै जलिरहेको छ। 2 4 6वटा बल्ब छ, यानि कि 600 वाटेज लिन्छ। यतिको मेसिन बनाउँदाखेरि चाहिँ बल्बभन्दा पनि हिटरै राख्यो भने सजिलो हुन्छ। अनि एउटा यहाँ सिस्टम राख्नु भएको छ कि यो चाहिँ हाई भोल्टेज फाल्छ कि अब किरा फट्याङ्ग्राहरू मार्नुलाई। अनि बाँकी भनेको ठुलो मेसिनमा जे सेटअप हुन्छ त्यही नै सेटअप हो। यसमा चाहिँ काठले बनेको छ, त्यति मात्रै फरक हो। ल अनि ह्युमिडिटी नपुगेको खण्डमा यसरी पानीहरू टनाटन राख्यो भने चाहिँ ह्युमिडिटी सजिलै पुग्छ। अनि अर्को ख्याल गर्नुपर्ने कुरा के भइदिन्छ भन्दाखेरि चल्ला चाहिँ पानीमा झरिदिन्छ, ती कुराहरूबाट चाहिँ सजग रहनुपर्छ। यहाँ हाँसको लागि यो ट्याक्क हाँसकै लागि बनेको छ। ल यहाँ मस्कोबीको चल्ला पनि निक्लेको छ, तपाईँले देख्दै हुनुहुन्छ। थोरै अन्डा थियो त्यति बेला, अनि थोरै अन्डामा पनि चल्ला निक्लेको। ल यो भयो। अब यसमा चाहिँ ह्युमिडिटी अटोमेटिक बनाएको छैन, ह्युमिडिटी अटोमेटिक बनाउनु पर्ने यहाँ त्यो चिज चाहिँ छैन। अनि अलिकति लिकेजको लागि चाहिँ यस्तो खालको छ। ओके ल
गरिदियो अन।
ल
ए अन नभएको कि अघि तपाईँलाई भएछ फेरि।
ए ल ठिक छ, ठिक छ। ल भोल्टेजले गर्दाखेरि कम बेसी कम बेसी भइरहेछ। ल आउन अब तल गर, त्यहाँ अप डाउन।
यो यो हालिदिनु
ल त्यो तल गर त, आयो त, आइहाल्यो नि, पुरै जान्देऊ। ल यसलाई अटोमेटिक गरिदिनु पर्ला पानीको।
इन फ्युचर
पर्ख पर्ख जान्देऊ न, यहाँ कस्तो किटिक्क गर्छ कि गर्दैन। फ्यानको स्पिड त्यसमा त आउँदैन, उता तार नाङ्गो छ त उसमा आउँछ,
यसमा करेन्ट लाग्छ लाग्छ है। अन्त यसो यो यसमा चाहिँ
त्यसमा आउँदैन, त्यो त मेटलको मात्रै हो।
अन्त तार जोडेर यसो फेरि लाउँछ कि
ल ए दामी, ल गजब 90 डिग्री ए 45 डिग्री बनाएर रहेछ। ल ल भइहाल्यो, अब भइहाल्यो नि। सर्लक सर्लक यत्रो बल्ब लगाइदिएको छ यहाँ।
टेम्परेचरको लागि यो दाइ, अनि अरू छैन। अनि
हिटर लगाइदिनु। ल साथी हो, मैले तपाईँलाई एउटा इन्जिनियरले बनाएको कुरा चाहिँ मैले देखाउन खोजेको। यो चाहिँ अब हिट प्रोटेक्सन गरेको हो खासमा, बाहिरबाट यो म्याट लगाएको, 1 इन्चीको म्याट छ बाहिरबाट यता। अनि भित्र चाहिँ के छ भन्दाखेरि थर्मोकोल तपाईँले सिट देख्दै हुनुहुन्छ, थर्मोकोल सिट अनि बाहिरपट्टि पातलो प्लाई, भित्र पनि पातलो प्लाई, अनि अझ सनमाइका लगाएको छ भित्रपट्टिबाट। अनि कन्ट्रोलर सिस्टम यो भइहाल्यो, कन्ट्रोलर सिस्टम यसरी भयो। अनि सिसाबाट हिट उठ्छ भनेर चाहिँ थर्मोकोल यसरी टाँसिएको छ। र मैले तपाईँलाई यो कन्ट्रोलर प्यानल यो भइहाल्यो, मेन प्यानल। यति भएपछि तपाईँलाई इनफ आइडिया आउँछ। अनि यसमा सेटअप के भन्दाखेरि भित्ताबाट चिसो नआओस् भनेर भित्तामा पनि म्याट राखेको छ, अनि तल पनि म्याट राखिएको छ। यसरी चाहिँ गर्ने गरिन्छ। पानी चाहिँ म्यानुअली नै एड गर्ने गरिएको छ यो मेसिनमा। अब यतिको मेसिन बनाउनु पऱ्यो भने पनि खर्च आउँछ, तर बजारको जुन प्रोफेसनल मेसिन छ त्यतिको चाहिँ आफैले बनाउन पनि सकिन्छ भनेर चाहिँ यो गहकिलो उदाहरण मैले तपाईँलाई देखाउँदैछु। ल, प्लाइवुडमा बनेको झन्डै 1200वटा हाँस गर्न अट्छ। अनि यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ डिप फ्रिजमा चाहिँ मैले इन्क्युबेटर बनाउँदैछु। म यसको बारेमा अहिले एकछिनमा कुरा गर्छु। यो चाहिँ मैले टुल्स बोकेर आएको, एउटा पोका, दुईवटा पोका, यसरी काम गर्नु गयो भने चाहिँ पोकै पोका हुन्छ। अनि एउटा झोला पनि छ यहाँ, त्यसपछि रेनकोट, यो मौसमले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ। अनि यहाँ चाहिँ बल्ब राख्ने खालको कुरा भएको थियो। यो हाँसको ट्रे तपाईँले देख्दै हुनुहुन्छ, यो बल्ब राख्ने कुरा भएको थियो। मैले चाहिँ हिटर लगाएको छु। हिटरमा पनि यहाँ छ, यहाँ छ, यहाँ छ। त्यसपछि यतिको मेसिन सेटअप बनाउन मलाई झन्डै कति घन्टा लाग्यो, 3 घन्टा कन्टिन्युसली काम गरेको। एकजना भाइको एसिस्ट्यान्समा उसले मलाई यताउति मद्दत गरे हो। अनि यो डिप फ्रिजमा चाहिँ अब तपाईँसँग यस्तो खालको फ्रिजहरू छ भने चाहिँ यसलाई मेसिन बनाउनुहोस्, आफैले बनाउन सक्नुहुन्छ वा टेक्निकल पोर्सनमा मेरो हेल्प चाहिन्छ भने मलाई पनि तपाईँले बोलाउन सक्नुभयो या आफैले गर्दा पनि भयो। मैले तपाईँलाई केही कुराहरूमा हेल्प गर्छु। मैले सामानहरू पनि बेच्ने गर्छ नि त, सामानहरू अब विभिन्न किसिमका पार्ट्सहरू, जस्तो कन्ट्रोलरकै कुरा गरौँ न, यस्ता खालका कन्ट्रोलरहरू साना ठुला, अनि यो ठुला खालका कन्ट्रोलरहरू पनि स्टक भइरहेको छ हाम्रोमा। त्यही भएर अब यसमा चाहिँ हामीले के गर्न खोजेको भन्दाखेरि तपाईँले त यो देखिहाल्नुभयो, यो ठुलो मेसिन देखिहाल्नुभयो है। यो ठुलो मेसिनमा चाहिँ इन्क्युबेसनको लागि चाहिँ ठुलो मेसिन चाहिन्छ, धेरै ठुलो फार्मिङ गर्ने हो भने त्यो अनुसारको चाहिन्छ भनेर मैले अक्सर भनिराखेको हुन्छु। यो चाहिँ इन्क्युबेसन गर्नु पऱ्यो भने ठुलो मेसिनमा एउटामा इन्क्युबेसन भइरहेको छ अनि अर्कोलाई चाहिँ ह्याचरको रूपमा प्रयोग गर्न सकिन्छ। मैले चाहिँ अब उहाँहरूसँग भएकै चिजमा चाहिँ सकेसम्म न्यूनतम खर्च गरेर चाहिँ यहाँ मेसिन बनाउने प्रयत्न गरिरहेको छु, बनाइरहेको छु। टेम्परेचरहरू रिडिङ लिँदैछु, टेम्परेचर ह्युमिडिटीको यो गर्नुपर्ने भएको छ। अनि अरू अरूले पनि भेरिफिकेसन गरिरहेको छु। अब यसलाई खोलेर देखाउनु पर्ने चाहिँ हो तपाईँलाई। यसमा ग्लु भर्खरै लगाएको कारणले यो सुक्न पाएको छैन। ढोका खोल्यो भने चाहिँ यो मुभ भएर अलिकति राम्रोसँग स्टेबल भएर बस्दैन। दुईवटा झ्याल लगाएको छौँ, दुईवटा झ्यालले गर्दाखेरि यत्तिकै माथिबाटै हेर्न मिल्छ चल्ला के कस्तो निक्ल्यो भनेर। अनि बास्केट यो पहेँलो बास्केट देख्दै हुनुहुन्छ, सेतोमा नि आउँछ ठ्याक्क यो अट्ने भएको कारणले अझ सजिलो भइहाल्यो। अनि सिस्टमहरू, हिटरहरू, फ्यानहरू यतातिर छ। मैले तपाईँलाई थोरै देखाइदिइहालेँ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ फ्यानहरूको सेटअप, हिटर भनेको यो भइहाल्यो। अनि पानी राख्नलाई चाहिँ यहाँ ठाउँ स्पेस छ, उता पनि राख्दा हुन्छ। ल, यति काम गर्नलाई झन्डै 3.5 घन्टा 3 घन्टाको हाराहारी खर्च लागेको छ। अनि सबै चिज गर्दाखेरि अब यसमा एउटा तपाईँलाई विशेषता चाहिँ भनिदिइहाल्नुपर्छ, सरसफाइ गर्नुपर्ने हुन्छ, सरसफाइमा चुक्नु हुँदैन। अनि मैले चाहिँ यो फ्यानहरू निकाल्न मिल्ने खालको चाहिँ बनाइदिएको छु सरसफाइ गर्दाखेरि, त्यसरी भयो भने चाहिँ अझ सजिलो हुन्छ। अब यति गरिसकेपछि एक्स्ट्रा मेसिन किन्नु परेन, अर्को मेसिनको लागि खर्च गर्नुभन्दा पनि अब यतिको मेसिन बनाउँदाखेरि राम्रो टेक्निसियन तपाईँले पाउनुभयो भने ठिकै छ, होइन भने म जतिको टेक्निसियनलाई बोलाएर काम दिन सक्नुहुन्छ। ल, यो चाहिँ ह्याचर करिब करिब हाम्रो कम्प्लिट भयो। यसमा चाहिँ पानीको रूपमा चाहिँ हामीले यसरी राखेका छौँ दुईवटा बाटामा। यस्तो खालको बाटामा राख्यो भने पानी स्वतः टन्नै हुन्छ, त्यसरी हुँदाखेरि आर्द्रता पनि राम्रो बन्छ। यहाँ हिटर राखेका छन्, भेन्टिलेसनको लागि दुलो भइहाल्यो। अनि चारवटा फ्यान, यो फ्यानहरू चाहिँ सर्लक्क निकालेर सरसफाइ गरेर मजाले राख्न मिल्छ। अनि हिटर लगाइसकेपछि हिटरमा चाहिँ केयर के गर्नुपर्छ भन्दाखेरि पानी चाहिँ पार्नु हुँदैन, चिसो पार्यो कि त्यो पड्किन्छ, फुट्छ, बिग्रिन्छ, ड्यामेज हुन्छ, त्यसरी बुझ्नु पर्यो। करेन्ट पनि लाग्न सक्छ। अनि भेन्टिलेसन, यो हाम्रो एयर सर्कुलेसन मिलाएको यो ग्याप अघि एकदमै मेन्टेन भइरहेको थिएन ह्युमिडिटी, अनि त्यसपछि यसरी गर्दाखेरि राम्रो भयो। अनि हामीले चाहिँ अब ह्याचर बास्केट राख्दैछौँ। ल, यो ह्याचर बास्केट अब सर्लक्क यसरी राख्ने हो। अनि ह्युमिडिटीको लागि मजाले ठाउँ पुगिहाल्छ। चल्लाहरू भयो भने पनि अब हाँसको हो, पानीमा झरेर पानीमा पौडी खेल्दै बस्छन्, सम्भवतः नझर्ला। यसमाथि लेयर लेयर पनि लगाउन सकियो, एउटा माथि अर्को यस्तै खालको बकेट राख्न सकियो। ल, अब हामी चाहिँ यसको ह्युमिडिटी भेरिफिकेसन गर्दैछौँ। अनि यसमा हामीले के के गरेका छौँ भन्दाखेरि भेन्टिलेसनको लागि यहाँ छ, टेम्परेचर हेर्न नि सक्यो। त्यसपछि यहाँबाट माथिबाटै देखिहालिन्छ यो सिसाबाट, यहाँको सिसा उता नि सिसा, दुईवटा सिसा लगाएको छौँ। यो चाहिँ एकदमै कस्ट इफेक्टिभ हामीले बनाएको छौँ। यसरी बनाउँदाखेरि तपाईँलाई फाइदा के भन्दाखेरि यो बडी रेडिमेड पाइहाल्छ, अलरेडी पाइहाल्छ, वा कबाडीमा किन्न पाइहाल्छ, 2-4 हजार कति रुपियाँ लिन्छ। साइज अनुसारले बडी कतिको राम्रो छ, धेरै नै ड्यामेज छ कि त्यो कुराहरू विचार गर्नुपर्छ किन्दाखेरि। अनि सिस्टम चाहिँ यहाँ 30-28 लगाएका छौँ। यो 30-28 लगाए पनि भयो वा योभन्दा हेभी लगाए पनि हुन्छ। अनि त्यसपछि बाँकी भनेको अब तपाईँले आफूले बनायो भने पनि हुन्छ, होइन भने टेक्निकल पर्सन चाहिन्छ। टेक्निकल पर्सन किन चाहिन्छ भन्दाखेरि मैले यो मेसिन बनाएको झन्डै अब आज चाहिँ 2 दिन लाग्यो, हिजो र आज गरेर 2 दिन लाग्यो र करिब करिब यो भेरिफाई भइसकेको छ, राम्रो बसेको छ टेम्परेचर र ह्युमिडिटी, र यसरी गर्न सकिन्छ। यो चाहिँ तपाईँलाई देख्दाखेरि यसो झट्ट हेर्दाखेरि के कसो बनाएको हो जस्तो लाग्छ, तर यसले काम चाहिँ राम्रै गर्छ, राम्रै आउटपुट आउँछ। बिजुली कट्यो भने पनि टेन्सन भएन, अनि सस्तोमा बन्छ, त्यही हो फाइदा भनेको। अब कोही किसान साथीले यसरी मेसिनहरू इन्स्टल गर्न चाहनुहुन्छ भने अभिराम एग्रोटेकलाई चाहिँ सम्झन सक्नुहुन्छ। एक एक घाँस खाएर कुद्ने रहेछ है।